नमस्कार साथीहरू, आजको हाम्रो यात्रा हुँदैछ चितलाङसम्मको। हामी जाँदैछौँ थानकोट हुँदै चितलाङ र इन्द्र सरोवरतर्फ। अहिले बिहानको 8 बजेको छ। हामीलाई त्यहाँसम्म पुग्न लाग्छ होला 1-2 घन्टा जति। थानकोटको बाटो कस्तो छ, माथितिर उक्लिने बाटो त्यो हेरौँ, त्यसले नै बढी टाइम लाउने हो। अहिले हामी स्वयम्भूमा आइपुगेका छौँ। अहिले हामी मेलिना मार्गमा छौँ। पहिला थानकोट र कलङ्कीको सडक नबन्दासम्म यो बाटो खुब प्रयोग गरिन्थ्यो अनि यहाँ गाडीहरू चाहिँ धेरै नै आवतजावत गर्थे। हामी अहिले टोटी टोल भन्ने ठाउँमा आइपुग्यौँ। यताबाट गयो भने चाहिँ नागढुङ्गा निस्किन्छ। हामी लाग्छौँ यताबाट, यताबाट लागेर तल त्यो त्रिभुवन पार्कभन्दा अलिकति माथि निस्केर त्यहाँबाट माथितिर चढ्छौँ। अहिले हामी थानकोट आइपुगेका छौँ। यहाँबाट यो देखेको अगाडिको सिधा बाटोबाट नै हामी अब माथितिर उक्लिँदैछौँ। असनको गल्ली जस्तो ठाउँ आयो। पाटी पौवा बनाएर छ एउटा यहाँ। अब यताबाट हामी माथितिर लाग्छौँ। माथि चन्द्रगिरी केबल कार देखिरहेछ, डाँडो चाहिँ बादलले छेकिरहेछ। के हो बाटो त अनएक्सपेक्टेड देखियो नि त। यहाँ त बाटो त पिच पो गरिरहेछ त, पहिला त पिच गरेको थिएन। पहिला हामी चन्द्रगिरीबाट चम्पादेवीसम्म हाइकिङ गर्दा यो बाटो पुरै अफ रोड थियो, पिच सिच केही गरेको थिएन। अहिले त दामी राम्रो खाले पिच गरिसकेको छ है। बाटो त बन्द छ क्या हो? ल ल जा गइहाल्यो नि त यार। बाटो त बन्द छ त यार, फर्पिङबाट मात्र छ, यताबाट कहीँ छैन। फर्पिङबाट गयो भने त 60 किलोमिटर, बल्खुबाट चाहिँ कुलेखानी 60 किलोमिटर छ। फर्पिङबाट जाने त अघि नै बिहानै उताबाट गइसक्यो भए त्यहाँ बिचबाट पुगिसक्यो हुन्थ्यो नि। हामी अहिले माता तीर्थतर्फ लागेका छौँ। अब हामी चितलाङ चाहिँ माता तीर्थको बाटो हुँदै उक्लेर लाग्छौँ। लगभग 30 किलोमिटर जतिको दूरी छ। माता तीर्थ कुण्ड भन्ने ठाउँ आइपुग्यो। अब त्यो 30 किलोमिटरको दूरी चाहिँ बाटो कसो त्यो अनुसार अब हामीलाई 2 साढे 2 घन्टा जति लाग्न सक्छ। के भने सुनिल? यो माता तीर्थ कुण्ड रहेछ। यो आमाको मुख हेर्न दिन चाहिँ यहाँ चाहिँ धेरै भिड लाग्छ। आमा नभएका मान्छेहरू यहाँ आएर चाहिँ आफ्नो आमाको लागि चाहिँ। अब अहिले चाहिँ हामी माथि चितलाङतिर लाग्ने बाटोतिर उक्लेका छौँ। बाटो चाहिँ यही नै हो। अब यहाँ कच्ची बाटो छ यो। यतिको बाटो भयो भने त माथि उक्लिने केही समस्या छैन। हामी आर्मी क्याम्पमा आइपुग्यौँ। अब यताबाट बाटो छ कि छैन, सानो बाटो चाहिँ खोलेको छ भन्ने थाहा पाएको थियौँ तलबाट। हामी गलत बाटो आएको जस्तो भाइ, यो बाटो होइन नि। कुलेखानी चितलाङ जाने बाटो भनेर ऊ त्यता लेखाएको थियो के। ऊ
चितलाङ यताबाट हो, त्यो उताबाट हो।
ल हामी गलत बाटो आयो भने होइन, यतै घुमिरहनु भयो यार चितलाङ पुग्ने बेलासम्म। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान।
हाम्रो निरञ्जन भाइले उहाँ जुगाले खाइसक्यो, यहाँ टोकिसक्यो। ऊ त्यहाँ ऊ टाँसिरहेको छ, देखा त।
खोइ
ऊ त्यहाँ, त्यहाँ, ऊ त्यहाँ, ऊ।
ए यहाँ चुस्नु थाल्यो, सुरु गरिसक्यो।
यहाँ मेरो पनि चढिसक्यो।
कता आउँछ जुगा जुगा
यार यार जुगा चढिसक्यो, फाल त एक हान निरञ्जन।
जुगा खाँदैछ क्या यो? कता गयो? यतिर आयो क्या यहाँ?
अलिक भित्र
अर्को पनि मसिन रहेछ त्यो हेर्न। आक्रमण भयो त।
मेरो पनि चढिसक्यो माथितिर। यहाँ एकछिन बस्यो भने पुरा जुगाले चाहिँ अट्याक ठोक्छ भाइ, आक्रमण गर्छ। अरू भन्दा पनि मोजाभित्र चिजेर फेरि यहाँ अहिले
अहिले मान्छेले आमामा मसाला कतिवटा टाँसेको छ पवन?
खै हेर त्यहाँ कत्रो ठुल्ठुला जुगा टायर मुनि।
अहिले मान्छेलाई जोगा लाग्यो भने कस्तो
त्यो झार त सुनिल, त्यो अहिले फेरि माथि चढेर त्यसले टोक्छ क्या। खै त।
अहिले मान्छे जोगा लाग्यो भने कति आत्तिन्छ नि छैन।
यो बाटोबाट अब मान्छे खै खासै त्यति हिँड्दैनन् जस्तो। त्यहाँ माथि रोपवे देखिरहेछ, सामान ढुवानी गर्ने रोपवे। पहिला राणाकालीन बेलामा चाहिँ हेटौडाबाट चाहिँ त्यही रोपवे भएर काठमाडौँसम्म सामान ढुवानी गरिन्थ्यो। अब उता थानकोटबाट हुँदै माथितिर गए भए हामी 1-1.5 घन्टामै चितलाङ पुग्थ्यौँ। अब यताबाट हामी त्यहाँ थानकोट पुगेर अनि फेरि त्यहाँबाट फर्केर यो माथितिरबाट माथि उक्लिँदाखेरि हाम्रो चाहिँ 1.5-2 घन्टा टाइम चाहिँ वेस्टेज हुने भयो। हामी चाहिँ अलिक बिहान चाँडै नै हिँडेर अनि बेलुका चाहिँ यस्तै 4-5 बजी नै घर फर्किने हिसाबले आएका हौँ। अस्तिको राइडमा हामी उता कान्तिलोक जाँदाखेरि बेलुका चाहिँ राति भएको एकदमै जाम थियो कि काठमाडौँमा, पुरा इरिटेट हुने टाइपको जाम थियो। त्योलाई बच्नको लागि हामी चाँडै नै फर्किने विचारले आएको। अब आज पनि राति पर्छ जस्तो फर्किँदाखेरि। केटाहरू आउँदैछन्। यहाँबाट हेर्ने एकचोटि दृश्य हो। तल सशस्त्रको क्याम्प देखेर चाहिँ हामी त्यही छेउछेउ हुँदै आएको हो। अनि तलतिर मातातीर्थ अनिखेर थानकोट कलङ्की एरिया देखिरहेछ। यता चाहिँ काठमाडौँ उपत्यका भइहाल्यो। यहाँ माथिबाट देखिरहेको चाहिँ यो राणाकालीन रोपवे हो क्या, हेटौडाबाट सामान आउँथ्यो नि, त्यही हो क्या यो। बाँदर हात नरोल बनाइहाल्यो नि त्यो त, कामै भएन नि, त्यतिकै झुन्डिरहेछ नि। ल उक्ल्यौँ अब फेरि माथितिर। बस सुनिल भयो। रेडिएटर त पुरा स्टार्ट गर्न साथ चल्न थालिहाल्छ।
इन्जिन तातिरहेको छ।
त्यो तातिरहेछ होइन। जङ्गलमा फुल पनि फुलिरहेछ। यो फुललाई के भन्छ सुनिल, यसको नाम भन त। ल जमानामा यो सबको नाम थाहा थियो हामीले, अब अहिले हामीले बिर्सिसक्यो।
के लडेको?
लड्यो त्यहाँ हाम्रो साथीहरू लडेरे। अब यहाँ जुगा आइहाल्छ, रोक्यो कि बाटो बाटोमा हिँडिरहेको छ यार जुगा। के भयो, चिप्ल्यो? उतार्नु परिहाल्यो। त्यहाँ चाहिँ चिप्लो नै थियो कि एकदमै। ए माथि माथि आएपछि बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो हुँदै आयो है। त्यहाँ माथि हाइटमा पुग्यो, उता चितलाङतिर पुग्ने बाटो चाहिँ माटो माटो भएको जस्तो लाग्छ मलाई, झन् चिप्लिन्छ जस्तो लाग्छ यार।
यस्तो रातो माटो हो कि
रातो माटो एकदम चिप्लिन्छ नि। हेटौँडा काठमाडौँ रोपवेको चाहिँ पोल देख्यो यहीँ। यसलाई हामीले अलिक तलबाट पनि देखाएको थियौँ। अहिले हामी यो डाँडाको उच्चतम बिन्दुमा आइपुग्यौँ, यानि कि उकालो उक्ल्यौँ हामी। अब यो उकालोबाट तलतिर ओर्लिने हो हामी। अब ओर्लिनुभन्दा अगाडि हामी हल्का यहाँ केही खान्छौँ, भोक लागिसकेको छ, खान्छ खाने, तर यहाँ जुका आउने सम्भावना यहाँ बढी छ। यो यता देखिरहेको जुन बाटो छ त्यो बाटो चाहिँ चन्द्रागिरी हुँदै हाइकिङ गरेर आउन सकिन्छ होइन। अनि हाइकिङ गरेर आएँ, यहाँ खासा चाहिँ के आयो अनि यताबाट उक्लेर चम्पादेवीतिर जाने बाटो हो यो। हामीले चन्द्रागिरी हामी यही बाटो गएको थिएन अस्ति नि हाइकिङ गरेर, यताबाट निस्क्यो त नि चम्पादेवी। खुट्टातिर हेर्दै होइन, हाततिर हेर्दै। अन्डा होला तिनवटा मात्रै रहेछ फेरि,
यो आर्मीहरूले खाइदियो।
आर्मीहरूले खाए।
माथि फायरिङ गरेर जान्छ बमबाट।
ए हो, बम पड्काउन, बम पड्काउनु मतलब त्यो उ गर्नलाई, फास्ट ट्र्याक बनाउनलाई के गर्नु?
ट्याम आउँछ त्यो पुरानो बमहरू हुन्छ के अरे, अनि
ए डिस्पोज गर्न जान्छ पुरानो बमहरू। ए सुन्नु नि दाइ, कतिवटा गर्ने अम्लेट? तिमीहरू सबै अम्लेट खाने हो? तिनवटा अम्लेट गरिदिनुहोस् होइन, अनि यो दुईवटा, अनि चिया बनाइदिनुहोस् तिनवटा है। सर गरेर उता लैजानु। त्यति बाह्र लागेको थिएन यहाँ आएपछि त।
हामी दुईचोटि दुई फेरि आएको हाइकिङ।
डाँडाको माथि माथि चाहिँ बादल हिँडिरहेको छ।
पुरा ढिका ढिका निकालेछ है जोगाल त यार।
त्यस्तो नजिक नगर्नु सर।
टाढो लैजान।
अहिले 10:20 भइसकेको छ। अब हामी यहाँबाट लाग्यौँ तलतिर चितलाङतिर। अब यहाँबाट चितलाङ अझै 14 किलोमिटर टाढा छ अरे। यताको बाटो चाहिँ अलिक खराब छ, त्यो बाटो स्काभेटरले अलिकति खन्या पनि छ अरे, हिलो हिलो छ। अहिले मैले गोप्रोको सुपर भ्यू मोडमा राखेको छु। योभन्दा अगाडि मैले वाइड मोडमा राखेर चाहिँ भिडियो सर्ट गरेको थिएँ। अब मैले वाइड मोडमा राखेर सर्ट गर्नुको कारण चाहिँ के भनेदेखि यो सुपर भ्यू मोडमा चाहिँ यो फिसाई इफेक्ट आउँछ क्या, अलि भिडियो चाहिँ दायाँ बायाँको जति पनि अब्जेक्टहरू छन् त्यो अब्जेक्ट चाहिँ एकदम बिग्रिन्छन् फिसाई इफेक्टले गर्दा। त्यो भएर मैले अघिसम्म वाइड मोडमा खिचिरहेको थिएँ। अब चाहिँ यहाँबाट ओह्रालै ओह्रालो हो, ओह्रालो लगाइसकेपछि 14 किलोमिटर पार गरेपछि चितलाङ आउँछ। तर बिचमा बाटो अलिकति हिलो हुनसक्छ। तल सानो गाउँ रहेछ। ओहो के हो यहाँनिर त ढुङ्गा त भद्रगोल छ त भाइ सुनिल।
बाटो नै है।
बनाउनु लागेको रहेछ, बाटो सबै खतम भएर छ यहाँ। के हो भाइ बडो चाहिँ के भने अर्को रहेछ यहाँ फेरि यहाँ ओड्कार। ओहो के हो यहाँ त पुरा ठोकिन्छ त यार इन्जिन, यता छेउबाट लेन पनि भएन होइन। यता भित्ताबाट जाउँ आरामले आरामले। ल ओह पुरै ठाडो रहेछ। अब यहाँ आयो स्लिपरी बाटो है भाइ, पहिरो गएको छ पुरै। हिजो पर्या पानी अहिले बिहानसम्म परिरहेको है, यो बाटो चाहिँ पुरै चिप्लिँदैछ। तल सानो राम्रो बस्ती देखियो, त्यहाँ बाली नानी लाभएर पुरै हरियाली देखिरहेछ। यो बस्तीसम्म यही चिप्ले बाटो छ जस्तो। यहाँ चाहिँ अलिकति खतरनाक स्लज रहेछ। तलतिर उहाँ डोजर लगाइरहेको छु बाटो पेल्नलाई। भनेपछि त्यो तलतिरको बस्तीसम्म नपुगेसम्म बाटो चाहिँ यस्तै स्लस भर्या स्लज भर्या हुने रहेछ। ल यो पानी पर्या बिहानको पानी हिजो जस्तै बिहान पानी पर्या त हुलिया टाइट हुने रहेछ। यो अहिले खासमा बारी बाटो भन्दा नि यो चाहिँ बारी जस्तो पर्यो। अब अहिले आउँदाखेरि चाहिँ हामी यताबाट फर्किँदैनौँ, कुलेखानी हुँदै हामी फर्पिङ निस्केर जान्छौँ, यताबाट आउनु सकिँदैन। डोजरले त्यहाँ अलिअलि सुम्माइदियो, राम्रै भयो जस्तो। यो ठाउँको नाम के हो?
मकैबारी।
मकैबारी। चखेल, चखेल मकैबारी रे यो ठाउँको नाम। ल तलतिरबाट आउने बाइकहरू रोकिरहेको छन् यहाँ। अब यिनीहरूको चाहिँ जाने बेला माथि जाने बेला बाजा बाज्ने भयो। टेक्निकल्ली अहिले हामी सडकमा भन्दाखेरि पनि यो गाउँको चाहिँ बारीमा बाइक दौडाइरहेको छौँ कि। अब त्यहाँ अलिकति फेरि पार गरेर यहाँ सुरु भयो फेरि। हेर भाइ, हेर भाइ, अब यहाँ लड्यो भने चाहिँ पछाडि एकजना मान्छे आउँदै रहेछन्, त्यहाँ हिलोमा चिप्रेर उत्तान परिहाल्यो, लडिहाल्यो। यहाँ दुईवटा बाटो आयो। यहाँ अगाडि बोर्डमा के लेखाएको छ, चखेल स्कुल भने यताबाट सिधै जाने रहेछ, अनि यताबाट जाने बाटो चाहिँ कुलेखानी। काउली खेती हुने रहेछ यता। अब काउलीको सिजन आउनुला। चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट। अब हामी जानु खोजेको ठाउँ पनि अर्ग्यानिक भिलेज रिसोर्ट नै हो। त्यहाँ गएर हाम्रो खाना खाने योजना थियो। अब यताबाट बाटो रहेछ 9 किएम भनेको छ। जानु त यताबाट पनि जान्छ, मेन बाटो भेट्छ यताबाट। यसो सोध्नु पऱ्यो, यताको बाटो खतम होला कि। ए कुलेखानी निस्किने बाटो हो यो, यताबाट चाहिँ छोटो बाटो। बाटो कस्तो होला? ए हो, बाइक जान्छ हो। ल धन्यवाद। यताबाट जाउँ। हामी यहाँ तल्लो बाटोमा झरिसकेको छ होइन, यो माथिल्लो बाटो हो कि?
माथिको बाटो भन्दै होइन।
अँ अब बोतल फाल्ने होइन भाइ, यो बोतललाई यहाँभित्र ब्यागमा हाल अनि लगेर उचित ठाउँमा फाल्नुपर्छ। हामी कहीँ पनि फाल्दैनौँ, आफूले ल्याएको वेस्टेजहरू जहाँ मन लाग्यो त्यहीँ फाल्दैनौँ। ल जाउँ, यो माथिल्लो बाटो रोक्दैन हो कि। आज पुरै गाउँघरको अफरोडको बाटोमा बाइक राइडिङ गरिरहेछौँ। 12 बजिसक्यो। हामीलाई अर्ग्यानिक भिलेज रिसोर्टमा गएर खाना बनाउनु लगाएर हामीले खानु पनि पर्ने हुन्छ। भनेपछि हामीले खाना खान्छौँ होला 1:30 बजीतिर। घर पुग्ने बेलासम्म बाइक चाहिँ सेकेन्ड ह्यान्ड हुन्छ कि क्या हो? डाँडाको टुप्पामा आइपुग्यो यार। आउँदैछन् केटाहरू पछाडि। त्यो उतातिर के गएको मान्छे धेरै फर्केर आएको छ क्या। हो ल, गजब ठाउँ आयो है। ल त अब हामी यहाँबाट एउटा ड्रोन सट लिन्छौँ। यहाँ चाहिँ एकदम राम्रो देखिएको छ। ए राम्रो ठाउँ आयो है, यो बाटो राम्रै रहेछ त। मकवानपुरको गाउँघरहरू। यो ठाउँको नाम के होला हजुर? ए कोदखोरिया भन्छन्। भरे हामीले ड्रोनको अमेजिङ सट लियौँ यहाँबाट, अलिकति अग्लो ठाउँमा चाहिँ यो। अझै हाम्रो ठाउँमा अर्ग्यानिक भिलेज रिसोर्टमा पुग्नलाई बाँकी छ 7 किलोमिटर जति टाढा। हामी यो बाटोमा चाहिँ यताउता भुलेर नै हामीले टाइम बर्बाद गऱ्यो क्या सबभन्दा बढी। अब पहिला चितलाङ दुईचोटि म आइसकेको छ। अब पहिला चितलाङ आउँदाखेरि कुलेखानी र अनि थानकोटको बाटो हुँदै आइरहेको थियो, बाइकमै आयो पहिला पनि। यो मातातिरबाट चाहिँ म पहिलोपटक आयो, त्यही भएर अब यो बाटो चाहिँ बहुत रन भुल्नु पनि पर्यो। गाउँको बाटो यताबाट गयो भने हिलो, उताबाट गयो भने हिलो। अहिले आएको बाटो चाहिँ सही बाटो आएको छौँ हामी। यो बाटोमा अलिअलि छ हिलो, हिलो धुलो, धुलो त नभनौँ हिलो। रमाइलो ठाउँ छ जस।
के हो यो? कसैको चिहान हो कि? यतिर हामीले खास झरनाहरू, अब झरना त नभनौँ, त्यो पानीको मुहान केही पनि देखेन नि। अब यहाँबाट चाहिँ सिधै ठाडो ओह्रालो रहेछ। यतातिर चाहिँ पानीको समस्या रहेछ, त्यही भएर यो घर घरमा ढलानको घ्याम्पा बनाएको छ स्टोरेज गर्नलाई। जाने बेलामा पानी पर्छ जस्तो छ, जाने बेला पानी पऱ्यो भने चाहिँ हाम्रो चाहिँ हालत खराब हुनेवाला छ। यो ओह्रालोमा तलतिर ओर्दाखेरि चाहिँ यो बडीको वेट चाहिँ सबै ह्यान्डल बारमा पर्छ, हातै दुख्छ है। अझै बाँकी छ, तिनीहरू फेरि तलतिर लाग्ला नि।
भित्रै भित्र आउने, भित्रै भित्र जङ्गल।
यहाँबाट चितलाङ देखियो, तलतिर पनि देखिरहेको छ। ऊ त्यही हो क्या, मेन जुन बिचबाट आएको बाटो छ नि, कुलेखानी जाने बाटो त्यही हो। हामी अहिले चितलाङ भिलेज रिसोर्टमा आइपुगेका छौँ। यो माथितिर देखेको कटेज जस्तो, यो तलतिर पनि एक दुईवटा छ होमस्टेहरू रहेछ यहाँ तलतिर। चितलाङमा बस्नुको लागि होटलहरू भन्दा नि होमस्टेहरू चाहिँ बढी छन्। अनि यो तलतिर देखिरहेको चाहिँ मुख्य चितलाङ भइहाल्यो, यतिर पनि छन् होमस्टेहरू। पार्किङ यता रहेछ, खाली छ। यहाँको लोकल काँक्रो पाकिसकेको छ अचार खानको लागि। यो परालको चकटी हो, जस्तै यो माटोले बनाएको चुलो हो यो। यो गाईहरू चाहिँ यहीँको हो क्या हो? गाउँलेहरूको? कुत्ताले लात हान्नु। गाउँलेहरूको गाई यहाँ यहाँसम्म चर्न आउनु रहेछ है। माथितिर सबै नास्पाती बोटहरू सबै सकिसकेको छ, यता तलतिर चाहिँ सबै छन्। एक दुईवटा रहेछ हेर न नास्पाती।
ठाउँ ठाउँमा अलि बाँकी रहेछ।
क्याम्पको भित्रको नजारा यो चाहिँ लाइनै कति 5-6 जना सुत्न मिल्दछ है, तर ग्रुप आयो भने पुग्ने क्या। अब अहिले जुका लाग्छ कि लाग्दैन यहाँ अब थाहा भएन। राति सुत्दाखेरि जुका लाएर र मच्छरले चाहिँ काटेन भने चाहिँ आनन्द आउँछ। मेनली यहाँ चाहिँ यो विन्टरमा हो क्या, जाडो महिनामा आयो होइन, चिसो हुन्छ। अनि मजाले उ त्यहाँ क्याम्प फायर गऱ्यो, अनि नाचगान पनि त्यहाँ यताको हुन्छ लोकल, त्यो हेऱ्यो। अनि हेर यो चितलाङको इतिहास भन्नुपर्दाखेरि 2013 सालभन्दा अगाडि जति बेला त्रिभुवन राजपथ र पृथ्वी हाइवे बनेको थिएन, त्योभन्दा अगाडि इन्डियासँग नेपालको यो व्यापारिक हिसाबले व्यापार गर्नु पर्दाखेरि जति पनि कारोबार हुन्थ्यो त्यो चाहिँ वीरगन्जबाट हेटौडा, हेटौडाबाट भीमफेदी, भीमफेदीबाट कुलेखानी अनि यो चितलाङ हुँदै काठमाडौँसम्म हुन्थ्यो। अनि राणाहरूले त्यति बेला काठमाडौँमा गाडी ल्याउँदाखेरि यो भीमफेदीको बाटो हुँदै मान्छेहरूलाई बोकाएर अनि काठमाडौँसम्म ओसारेको थिए। अब त्यसबाहेक चितलाङमा अर्को के लागि प्रसिद्ध छ भने यहाँ चाहिँ बाख्राको चिज पाइन्छ। यता चिज फ्याक्ट्री कतातिर छ अहिले त्यो हामी एकछिनमा बुझ्छौँ। अब त्यो बाहेक काठमाडौँबाट अलिकति नजिकै पर्छ। यदि यो थानकोटबाट आएको बाटो चाहिँ छिटै बन्ने हो भने त्यहाँबाट यहाँसम्म आउनलाई 40-45 मिनटभन्दा बढी लाग्दैन। रिफ्रेस हुन मन लाग्यो भने र वान नाइट स्टे गर्न मन लाग्यो भने यहाँ आउँदाखेरि हुन्छ। अब त्यो खाना पकाउन्जेल हामी यहाँ ड्रोन सर्ट लियौँ एउटा होइन, अनि खाना पाक्छ खाउँ अनि जाउँ।
अनि त्यसपछि देखिने गाउँसम्म यताबाट जुन मेन बाटो छ नि, यो तल देखा त्यही त हो नि कुलेखानी जाने बाटो।
जाने अब यताबाट उता कुलेखानी
त्यही बाटो आएको थियो नि अस्ति होइन, सरोज पनि आएको थियो नि हामीसँग, सान्दाई सरोज तमा होइन।
कसै हुन्छ हो।
हाम्रो भेज खाना आइपुगेको छ। के के छ त भाइ?
त्यसमा सबै छ, जस्तो कि अब यो अचार, गुन्द्रुकको
गुन्द्रुकको अचार, गोलभेडाको चटनी, अनि भुजिया, अनि आलु काउली, त्यो दाल भइहाल्यो, पापड,
चटनी, भुजिया, आलु काउली, अन्डा।
अन्डा पनि छ हामीले।
हामीले अन्डा पनि भनेको छौँ। ल भोक लागेको छ धेरै भाइहरू, अब भोक त मेट्नु पऱ्यो नि।
कति बज्यो?
अहिले 2 बजी है,
हामी बिहान कति बजी हिँड्ने? 7 बजी हिँडेको नि।
हामी 7 बजी हिँडेको, 12 त तानिरहेछ यार,
हान्छ है, जाऊ जा।
सब तानिरहेछ है।
अब आइरहन्छ।
म आइरहन्छु होला नि फेरि। आम्मामामा
एट्याक हाने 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 ए ल यसले अलि खाइ हान्नु मैले।
यसोले खाइदियो नि भाइ,
यो बाख्रालाई हटाइदिनु न।
यो त हाम फाल्दो रहेछ त पुरा भातमै। यो चितलाङ भिलेज रिसोर्टमा वान नाइट स्टे गरेको, यो टेन्टमा स्टे गरेको पर पर्सन 1500 रहेछ, 500 रुपियाँमा विथ ब्रेकफास्ट अनि हेर डिनर पनि आउने रहेछ। त्यो चाहिँ सेयरिङ बेसिस रहेछ कि, भनेपछि अब आफ्नै ग्रुपहरू बनाएर ल्यायो भने त यो टेन्टमा चाहिँ आफ्नै ग्रुपहरूसँग बस्नु पाइने भयो, नत्र भनेदेखि सेयर गर्नुपर्ने रहेछ। अनि त्यसै गरी यहाँको चितलाङको चाहिँ यो बाख्राको चिज फ्याक्ट्री भनेको चाहिँ ऊ त्यो देखिरहेको रातो जुन छ, रातो घर चिज फ्याक्ट्री भने पनि, अनिखेर होमस्टे भने पनि, चिज होमस्टे भने पनि, गोट स्टे भने पनि, जे भने पनि त्यही हो रे। अहिले मैले भर्खर सोधेको थिएँ। अनि ट्राउट फार्म चाहिँ यहाँ माथितिर छ, तर ट्राउट फार्म चाहिँ अहिले बन्द छ अरे। ट्राउट फार्म मङ्सिरदेखि बन्द भयो। अनि खानाको चाहिँ यहाँ पर्ने रहेछ भेजको चाहिँ 350 जति पर्ने रहेछ, अर्को नन भेजको चाहिँ 390 रुपियाँ पर्ने रहेछ। यो टेन्ट बाहेक एउटा रुम जस्तो पनि बनाएर छ यहाँ। तिनवटा बेड छ, तिनवटा बेड भनेपछि एउटा बेडमा मजाले दुईजना अटिन्छ, एडजस्ट गरेर बस्यो भने छजनै अट्छ। यहाँ पनि छ त्यो। गरिसक्यो हो, होमस्टे होला यो पनि। हामी अहिले मुख्य बाटोमा आइपुगेका छौँ। यहाँबाट माथितिरको बाटो हुँदै गएपछि थानकोट निस्किन्छ र यही बाटोबाट तलतिर गएपछि कुलेखानी निस्किन्छ। हामी चाहिँ कुलेखानीतिर जाने हो। कुलेखानी जानुभन्दा अगाडि चाहिँ हामी जान्छौँ बाख्राको चिज बनाउने ठाउँमा। कङ्क्रिटको एक दुईवटा आधुनिक घर पनि यहाँ बन्न थालिसकेको छ। यो अहिले अगाडि देखिरहेको Chitlange Kaji homestay, main tourist attraction of Chitlang area. अब यहाँ टुरिस्ट अट्र्याक्सनहरू छन्, यहाँ आएर एक दिन स्टे गरेर सबै एक्सप्लोर गरेर जाने हो भने चाहिँ भ्याइन्छ। यहाँबाट माथितिर उक्ल्यौँ, मिरमिरे सल्लाघारी स्पट रे, goat cheese homestay, first Nepalese goat cheese homestay यही नै हो। त्यो रातो उता पनि लेखाएको छ, यहाँ छ, यहाँ माथि पनि लेखाएको छ। चिज पाउँछ यहाँबाट होला क्या। बाख्राको चिज फ्याक्ट्री अवलोकन गर्दा सङ्कलित रकमबाट शिक्षामा 5%, स्वास्थ्यमा 5%, धार्मिकमा 5%। चिज फ्याक्ट्री भने होइन? ए अवलोकन गर्नु पाइन्छ? त्यहाँ तलको चिज फ्याक्ट्री हेर्न जानु पाइन्छ?
पाइन्छ जान त, अब बिहान हो बनाउने।
अहिले होइन?
अनि एप्रोनहरू लगाएर जानुपर्ने हुन्छ, 50 रुपियाँ चार्ज लाग्छ एकजनाको।
अहिले चाहिँ बनाएर आउँदैन?
बिहान
अहिले चाहिँ के हेर्न सकिन्छ त्यहाँ गएर?
त्यही बनाएको हेर्ने हो।
अहिले चाहिँ बनाएको हेर्नु चाहिँ अब के
अब यहीँ हेरे पनि भइहाल्यो होइन।
चिज छ है? ए चिज कति पर्छ चिजको?
भयो।
सफ्ट चिज यो होइन?
हजुर, पिस 175 भयो।
यो हार्ड 175। ल भाइहरू टेस्ट गर त चिज कस्तो रहेछ? अमिलो अमिलो रहेछ के रहेछ?
कडा छ अम्लो।
यो अगाडि देखिरहेको बस्ती चाहिँ चितलाङको मुख्य बस्ती हो, पुरानो बस्ती हो यो।
राणाकालीन त्यति बेलै बसेको बस्तीहरू हुन् यिनीहरू, त्यही भएर घरहरू पनि पुरानो जमानाका छन्। कोही इँटले बनाएका छन्, कोही ढुङ्गाले बनाएका छन्। यो अहिले देखिरहेको घर चाहिँ ढुङ्गाले बनाएको देखिन्छ। चितलाङ अलिकति सानो उपत्यका नै हो। यहाँ समथर ठाउँ पनि छ नि अलिकति, अनि त्यसबाहेक यहाँ माथि माथि डाँडा डाँडातिर पनि बस्ती बसिरहेको छ। पुरानो घरहरू सबै उतासम्म छ। यो पुरानो घरहरूको बिचबिचमा अहिले चाहिँ अलिकति आधुनिक घरहरू कङ्क्रिटका पनि बन्न थालिसकेका छन्। माथि पनि पुरानो घरहरू छ त्यहाँ। पहिला राणाहरूले चाहिँ यही बाटो हुँदै यहीँ चितलाङकै मान्छेलाई प्रयोग गरेर गाडीलाई चाहिँ बोकेर काठमाडौँसम्म लगेको थिए। यहाँ बाटो छुट्टिने ठाउँ आयो। यताबाट माथितिर गयो भने यो बज्रबाराही पालुङ दामन हुँदै थाहा नगरपालिका जान सकिन्छ, हेटौँडा पनि पुगिन्छ यताबाट। अब हामी चाहिँ जाने तलबाट हो। तलबाट गयो भने कुलेखानी र मार्खु पुगिन्छ। हामी तलतिर लाग्यौँ। हामी बिहान आउँदाखेरि उ त्यो माथिको डाँडो हुँदै हुँदै आएका हौँ र हामीले ड्रोन पनि त्यही माथिबाट उडाएको थियौँ अघि बिहान। यतिर अहिले काउलीको खेती भइरहेको छ, त्यही भएर काउली जति पनि अहिले बेच्नको लागि तयार भइसकेको छ त्यो सबै काटिरहेका छन्। ढुकुर त्यो छेउछेउमा फुलेको सेतो फुल छ नि, यहाँ त बस्ने ठाउँ पनि बनाइदिएको छ नि त। यो के, यो कुर्सी बनाउने चलन हो क्या यता? पर्यटन प्रबन्धनको लागि विश्राम स्थल। ए यो मार्खु कुलेखानी हाइकिङ गर्न आउँदाखेरि यो हाइकरलाई बस्ने ठाउँ बनाइदिएर छ। यो यताबाट माथितिर पनि छ। डाँडो नै नाङ्गो हुने गरेर यो रुख काटेर ढुट्टो बनाएर छ यहाँ। ल बाख्रा विकास फार्म भनेर चाहिँ यहाँबाट तल गएपछि अनुमति बिना प्रवेश निषेध गरिएको छ भने चाहिँ कुरो सकिहाल्यो नि। अहिले यो नाङ्गो डाँडोमा जाने बाटै बन्द गरिरहेको छ होइन, वाल लाएर। पहिला सरोज हामी आउँदा त्यहाँ गएको थियो नि, बिचमा एउटा रुख पनि थियो क्या, अनि यही डाँडो त हो नि यो कुलेखानी र चितलाङ भनेपछि यहाँनिर इन्टरनेटमा चाहिँ फोटोहरूमा भिडियोहरूमा खुब देखिन्छ क्या डाँडो। राम्रो थियो डाँडो। ऊ त्यहाँ ओखर जातिको प्रजाति विकास गर्ने ठाउँ कि के भनेर लेखेको त्यसै लागि होला क्या। उता अर्को तर्फबाट चाहिँ जान मिल्दछ, त्यो अघि नै हामी उता गएको बाटो छ नि, त्यो बाटोबाट तलतिर उक्लेर जान मिल्दछ, यता चाहिँ रहन्छ कि। ल यहाँबाट इन्द्र सरोवर देखियो गजबसित। म आइपुगेको छु अहिले इन्द्र सरोवरमाथि रहेको झोलुङ्गे पुलमा। यही झोलुङ्गे पुल पार गरेर नै मार्खु पनि जाने हो, मार्खु यतातर्फ पर्छ। ल म आइपुगेँ अहिले इन्द्र सरोवर माथि। यो इन्द्र सरोवर चाहिँ कति 6-7 किलोमिटर कति लामो छ। यहाँबाट तल ड्याम छ यसको। यो चाहिँ खासमा चाहिँ वाटर रिजर्भयर हो। यो इन्द्र सरोवर चाहिँ मानव निर्मित कृत्रिम ताल हो। बर्सातमा चाहिँ परेको पानीलाई यो तालमा जम्मा गरेर अनि तल ड्याममा भएको जुन हाइड्रो पावर छ त्यसले चाहिँ इलेक्ट्रिसिटी निकाल्छ। मार्खु भनेको चाहिँ यहाँ माथि हो। इन्द्र सरोवरमा डुङ्गा चढ्ने ठाउँ चाहिँ यही हो। बाइक चाहिँ त्यहाँबाट त्यहाँसम्म जानु मिल्छ, यहीँ तलसम्म मात्रै छ नि।
डुङ्गा चढ्नलाई इच्छा लागेका पोखरा जान नसक्ने र त्यो इच्छा चाहिँ चाँडै पुरा गर्ने मान्छे चाहिँ यहाँ आएर चाहिँ यो डुङ्गा चढ्दा हुने रहेछ। ऊ त्यहाँ प्याडल गर्ने पनि रहेछ डुङ्गा। अब अहिले अफ सिजन भयो भने मान्छेहरू चाहिँ आएको देखिन्छ त, फाटाफुट्टा आइरहेछन्।
फटाफट आइरहेछन् मान्छेहरू। सिजन चाहिँ कहिले हो?
सिजन चाहिँ अब यो दसैँ र तिहारको बिचमा अनि त्यस पछाडि हो नि,
सिजन क्या सिजन
दसैँ पछाडि र यो सिजनमा त यो भरिभरा हुन्छ भाइ।
तर यो हिउँदमा त लागेपछि पानी घट्छ नि पाउनु होइन यहाँको?
पानीको लेभल त घट्छ होइन, तल हाइड्रो पावर चलाउँछ नि त।
चलाउँछ
यो त खासमा चाहिँ हाम्रो नेपालको ब्याकअप हो क्या, इलेक्ट्रिसिटीको ब्याकअप हो पछिलाई।
पछिको लागि।
पानीको लेभल घट्यो भने अब त्यो डुङ्गा सवार गर्नले जति पनि पुगिहाल्छ नि भाइ।
काठमाडौँ कति एउटा।
हावा लाग्न थाल्यो, पानी नि डाँडातिर परिसक्यो, 4 बजिसक्यो। अब यहाँबाट हामीले 60 किलोमिटर पार गर्नु छ। 60 किलोमिटर पार गर्नु छ भने राति पर्छ, राति परेपछि जाममा फसिन्छ, जाममा फसेपछि दिमाग खराब हुन्छ। हामी अहिले कुलेखानीमै आइपुग्यौँ। यताबाट दाहिने भएर तलतिर गयो भने कुलेखानीको ड्याममा आइपुग्छ। पहिला यही ठाउँ हो माछा खानको लागि काठमाडौँबाट यहाँसम्म कुलेखानीसम्म मान्छेहरू आउँथे, माछा पाउने ठाउँ हो यो चाहिँ। अब अहिले चाहिँ कुलेखानीको माछा पाउँछै पाउँदैन थाहा भएन। अब हामी यताबाट काठमाडौँतिर लाग्यौँ। यो बाटो 2 वर्ष अगाडि मात्रै पिच भएको हो। 2 वर्ष अगाडि मैले गाडी लिएर आउँदा यो बाटो एकदम नयाँ थियो। अहिले चाहिँ यो बाटो पुरै ढुट्टो बनाइसकेको छ, कामै नलाग्ने बनाइसकेको छ। यार नेपालीले किन गतिलो पिच बनाउँदैन नेपालीले, नेपाली ठेकेदारले। यो बाटो फाकेल हुँदै अब फर्पिङ भएर दक्षिणकाली माथि निस्किन्छ। अब अहिले 5 बजिसक्यो, 5:30 बजिसकेको छ। भिडियो पनि अलि लामै भयो होला। आजको यो चितलाङ भ्लगलाई म यहीँ अन्त्य गर्दैछु। अर्कोचोटि फेरि भेटौँला।